भजन सङ्ग्रह 4:6 मा लेखेको छ, धेरैले सोद्धछन्, हामीलाई कसले केही असल कुरा देखाउन सक्छ? यो एउटा प्रश्न हो। यदि तपाईँ परमेश्वरको अनुसरण गर्नुहुन्छ भने मानिसहरूको दृष्टि तपाईमाथि रहेको हुन्छ। तिनीहरूले तपाईको जीवनलाई निहालेर हेरि नै रहेको हुन्छ। के यसको जीवनमा कुनै प्रगति छ, कुनै विकास छ, कुनै उन्नति छ? यसको बालबच्चा, यसको धन्दा, यसको काम, यसको घर परिवार कस्तो चल्दैछ? के दिन बदिन यसको आम्दानीमा वृद्धि हुँदैछ? तिनीहरूले तपाईको जीवनमा भौतिक सम्पन्नता, मेटेरियल प्रोस्पेरिटीलाई हेरि नै रहेको हुन्छ। त्यो चाहिँ तिनीहरूको लागि चाहिँ प्रुफ हो। कुनै एउटा प्रगति, कुनै मेटेरियल प्रोस्पेरिटी तिनीहरूको लागि चाहिँ एउटा प्रुफ हो कि यो व्यक्तिले जुन प्रभुलाई मान्दैछ त्यो असल हो। तिनीहरूको जुन चाहिँ सोच छ, तिनीहरूको सोच अनुसार चाहिँ यदि तपाईको प्रभु असल छ भने निश्चय नै उसको त्यो प्रभाव चाहिँ तपाईको जीवनमा पर्छ र तपाईको जीवनमा पनि प्रोस्पेरिटी आउँछ, विकास, उन्नति आउँछ। तर तपाईको मेटेरियल प्रोस्पेरिटी र परमेश्वरको प्रभुत्व, उहाँको सोभरेनिटी अर्कै कुरा हो। हामी कहिले पनि हाम्रो जीवन स्तरलाई, हाम्रो लाइफस्टाइललाई, हाम्रो ब्याङ्क ब्यालेन्सलाई परमेश्वरको महानतासित जोडेर अथवा तुलना गरेर हेर्न सक्दैनौँ। तर किनकि मान्छेहरूको त्यो जडवाद, यो भौतिकवाद मन छ, त्यस कारणले तिनीहरूले त्यस प्रकारको सोच राख्दछ र तपाईको जीवनमा कुनै प्रगति, कुनै विकास, कुनै उन्नतिको प्रुफ खोजी नै रहेको हुन्छ। तर भौतिकवाद, मेटेरियलिजम यस्तो कुरा हो जसलाई हामीले डिनाइ पनि गर्न सक्दैन र परमेश्वर तपाईको जीवनमा हुनुहुन्छ त निश्चय नै त्यो प्रगति, त्यो उन्नति, त्यो भौतिक उन्नति तपाईको जीवनमा आउँछ। त्यो तपाईमाथि निर्भर गर्छ, तपाई कति खट्नु हुनुहुन्छ र तपाईले आफ्नो जीवनलाई कसरी म्यानेज गरेको छ, सोही अनुसारको तपाईले प्रगति तपाईले पाउनु हुनुहुन्छ। र तिनीहरूले, मानिसहरूले जुन चाहिँ प्रश्न गरेको छ, जुन चाहिँ हेर्दैछ कि हामीलाई कसले केही असल कुरा देखाउन सक्ने, त्यो कुरा पनि तिनीहरूले तपाईको जीवनमा देख्न सक्छ।